पनि भारी छ होइन। I don't know म माथिसम्म पुग्छु कि पुग्दिनँ। हैरान भयो यार, पानी परिसकेको छ हेर्नु। So hey guys, welcome to my another adventure new video. आज म यस भिडियोमा तल बारी गएर एक भारी दाउरा लिएर आउनेछु, त्यो पनि सुकेका काठहरू खेरेर है त। किनभने तपाईँहरू देख्न सक्नुहुन्छ कहिले बादल, कहिले पानी, कहिले हावा, कहिले हुरी, कहिले मौसम बदलेको बदलै छ। त्यसैले भोलि नै पर्सि नै पनि बदलिन सक्छ मौसम र आज पनि साँझसम्म पानी पर्न सक्छ। त्यसैले मैले यो प्री मनसुनमा यस्तै हुने भएको हुनाले प्री मनसुनको लागि मैले चाहिँ दाउराहरू आज ल्याएर आउनेछु। डेली नै एक एक भारी ल्याएर आउनेछु, तपाईँहरूको साथमै ल्याउनेछु। त्यसैले आजको यस भिडियोमा म तल बारी गएर एक भारी दाउरा ल्याएर आउनेछु, त्यो पनि सुकेका काठहरू खेरेर, बारीमा भाँचेका काठहरू, घाँस काटेका दाउराहरू, तिनीहरूलाई खेरेर म एक भारी दाउरा बनाएर ल्याउनेछु। तबसम्मको लागि तपाईँहरू हेर्नुहोस् है त। ल let's see, जाउँ है त। सो मैले चाहिँ अब टक्क दाउरा ल्याउन जाँदैछु होइन। टक्क मसँग एउटा ट्राइपोड छ अनि एउटा यो बरियो छ, नाङ्लो भन्छ यसलाई, र एउटा खुर्पा छ। म यी तिनवटा चिज लगेर आज चाहिँ एकदमै पनि एक भारी दाउरा लिएर आउनेछु तलदेखि। अब चाहिँ पानी पऱ्यो भने चाहिँ त्यसमा युज हुनेछ त्यो। ल let's see, जाउँ है त। सो हे गाइस, म चाहिँ अहिले बारी आइसकेको छु होइन, बारीको सबभन्दा तल्लो भागमा। अब चाहिँ म आज चाहिँ यस भिडियोमा तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि यहाँनिर जस्तो कि यहाँनिर यस्तो काठहरू छ नि होइन, यो सिन्दाराको काठ हो पहिलाको, सुकेको होइन, यहाँनिरबाट काटेको मैले। अब यस्तै काठहरूलाई जम्मा गरेर यसलाई होइन फुटल फाटल पारेर घाँसफुस पारेर होइन एकदमै पनि चिटिक्क परेको एउटा भारी बनाएर लग्नुपर्छ घरमा दाउरा। अनि यो पनि छ यहाँ होइन, त्यस्तै यहाँनिर पनि छ, यहाँनिर पनि छ र त्यहाँनिर पनि छ होइन। सो अनि माथि बारीहरू पनि छ। सबैलाई चाहिँ म ल्याएर आउँछु। सबभन्दा पहिला ल्याएर चाहिँ मैले होइन यहाँनिर चाहिँ राख्नेछु। यहाँनिर राखिसकेपछि सबैलाई ल्याएर पहिला त्यहाँनिर राखौँ, त्यहाँनिर राखेपछि त्यहाँबाट काटकुट पारेर यहाँनिर राखौँ, अनि यहाँनिर चाहिँ भारी बनाउँला है त। त्यसैले अब चाहिँ म एक एकवटा गरेर चाहिँ ल्याउनु पर्ने छ होइन। त्यसैले चाहिँ म तपाईँहरूसँग सँगै जानेछु है त। ल हाम्रो चाहिँ फर्स्ट चाहिँ यही नै भयो है। अब चाहिँ म कन्टिन्यू जानेछु, जहाँदेखि भेटायो म त्यहीँदेखि ल्याएर आउनेछु। एउटा यहाँनिर छ होइन, यो भने यो चाहिँ पहिले घाँस काट्दाखेरि काटेको हो। यो घाँसको तलको भाग हो होइन, यो धेरै भाग रहेछ। त्यसलाई लग्न मुस्किल हुन्छ अहिले। जबसम्म पुग्छ जस्तो लाग्दैन तबसम्म चाहिँ फेरिरहनु पर्नेछ। मलाई थाहा छैन कि मैले यो लग्न सक्छु कि सक्दिनँ भनेर, तर यो धेरै नै भारी होला जस्तो लाग्यो। मैले यसलाई चाहिँ आज लग्दैन होइन, हावा धेरै लागिसकेको छ। मैले लग्छु चाहिँ आज यसलाई। गाह्रो भिज्यो। एउटा यहाँनिर भयो, यसलाई पनि म तान्छु है त गाइजहरू। यहाँनिरबाट मैले दुईवटा पाएँ, यसलाई चाहिँ लगेर जानुपर्ने छ। जबसम्म यो पुग्दैन भारी जस्तो लाग्दैन तबसम्म मैले खेद्नै पर्नेछ। अनि हाउ जसरी पनि खेद्नै पर्नेछ। मलाई यतातिर खासै मिलिरहेको छैन होइन, तर पनि म खोज्ने प्रयास भने जारी राख्छु। यहाँनिर छ होइन। सो म चाहिँ लग्छु। अब यतातिर भएका यिनी हिमालका हाँगाहरू पनि छन् होइन, यसलाई लगौँ है त। अब चाहिँ म माथिल्लो बारीबाट ल्याएर आउँछु। यो बारी मात्रै पुग्ला जस्तो लागेन होइन, त्यो माथिको बारीमा चाहिँ धेरै छन् क्या ठुल्ठुलाहरू, त्यसैले म यो बारीमा आएँ। गाइस साथीहरू, अब यहाँनिर चाहिँ यस्तो काठहरू थुप्रै पाउँछ क्या होइन। अब यिनीहरू खेद्ने छु मैले। एउटा ज्याप्लिङ थोरै मिल्यो मलाई फाइनली, बेलामा हाल्ने छु है त। राइट, यस्तै यस्तै काठहरू नै खेरेर चाहिँ मैले लड्नुपर्ने छ होइन। उफ, यतातिर भेटायो होइन दुईवटा। पहिला सुरुमा चाहिँ यसलाई लगेर तल राखेर आउँ है त। भारी छ यो, सँगै लगाउँ दुइटालाई। माथि यहाँबाट फाल्नु है त तल। ऐसा गयो। यसमा दुईवटा रहेछन् होइन, मलाई एउटा जस्तो लागेको थियो, त्यो पनि गयो है त। यसै गरी मैले जबसम्म पुग्दैन होइन भारी जस्तो लाग्दैन तबसम्म खेली नै रहनु पर्नेछ, किनभने बिचमै रोकिदियो भने यदि भारी पुगेन भने त पछि गाह्रो पर्छ होइन, टाइम पनि वेस्ट हुन्छ। अलरेडी 3:30 भइसकेको छ, अब 4 बजीतिर म जानुपर्ने हुन्छ घरतिर होइन। त्यसैले अबको केही घन्टामै, आधा घन्टामै यो दाउराहरू रेडी गरिसक्नु पर्नेछ। मसँग एउटा यहाँनिर भयो अखिनो जस्तो सिन्दाइराको एउटा काठ चाहिँ मैले यहाँनिर देखेँ होइन। सो म यसलाई पनि लानेछु है त। I don't know कति भारी हुनेछ यसलाई दाउरा बनाउन मलाई कति टाइम लाग्नेछ होइन, तर पनि म यसलाई चाहिँ लगेरै जानेछु, किनभने मलाई दाउरा भारी बनाउन एकदमै पनि पुग्ने छैन नि त फेरि होइन, नपुग्यो भने त गाह्रो पर्छ। यहाँ पैँयुको पनि छ, म तर यो पैँयुकोलाई चाहिँ म दाउरामा मिसाउँदैन है, किनभने यो पैँयु भन्ने चिज एकदमै पनि रियल हुन्छ के, यसको काठ भनेको एकदमै पनि इम्पोर्टेन्ट हुन्छ र यसको औषधीय गुणहरू छन् होइन, धार्मिक रूपमा पनि यसको मान्यता छ। त्यसैले यसको बारेमा कुनै दिन नयाँ भिडियो यसलाई विशेष गरेर बनाउनेछु। अब यसलाई चाहिँ दाउरा कलेक्ट गरौँ है त। ऐसा त्यो पनि गयो। अब चाहिँ मसँग त्यस्ता ठुल्ठुला काठहरू छैनन् होइन, एउटा काठ मात्रै छ अब ठुलो भनेको त्यही हो। त्यसलाई लगिसकेपछि मैले साना साना घाँस काटेका ठेलाहरू लग्नेछु। एउटा त्यहाँनिर देखेँ। म दिनदिनै अब कन्टिन्यू दिनमा एक भारी दाउरा लगेर जानेछु घरमा होइन। अब यसले चाहिँ प्री मनसुनको तयारी पनि हुनेछ। मनसुन अगाडि त्यहाँ स्टोर गरेको दाउराहरू चाहिँ चलाउनु भएन होइन। मनसुन आयो भने त होइन भित्रियो भने नेपालमा पानी यति पर्छ कि बाहिर गएर दाउरा ल्याएर सुकाएर काटेर बाल्ने मौका नै दिँदैन। त्यसैले घरमा राखेको दाउरा ठिक हुन्छ। एउटा यहाँनिर गिठाको रहेछ, तर यो गिठा सुकेको छैन है त।
अहिले चाहिँ टोटली मैले सुकेको लग्दैछु होइन। यहाँ पैयुँ काटेको अस्ति, अब कुनै दिन यो पनि लगाउँला। अहिले चाहिँ मैले सुकेकोहरू मात्रै कलेक्ट गर्दैछु होइन। लगभग अब मैले चाहिँ टक्क यस्तै यस्तै काठहरू लग्नेछु खोजेर होइन। यहाँनिर चाहिँ काठहरू देखेँ मैले, अब यहाँदेखि उठाउँ है त। जस्तो भयो भने सुकेको हुनु पऱ्यो होइन। टक्क इनर्जी हो कि इनर्जी हो के, यसलाई चाहिँ इन्धनको रूपमा लिने हो नि त हामीले होइन। राम्रो नराम्रो सिन्दाइरहेको होइन हुन्छ नि त होइन। बिमारको कोस्मेराको भनेर छुट्याउने होइन नि त। यसलाई इनर्जीको रूपमा लिने हो, इन्धनको रूपमा लिने हो। यो बालेपछि इनर्जी आउँछ, शक्ति दिन्छ र त्यो शक्तिले हामीलाई उज्यालो दिन्छ, ताप दिन्छ होइन। खाना पकाउन सजिलो हुन्छ, खाना पकाउन दिन्छ। त्यस्तो रूपमा लिने हो कि यसलाई इनर्जी रूपमा। अब यो ऐसालुको पनि होइन एक दिन त काम लाग्ने छ होइन। यो पनि चाहिँ हामीले चाहिँ दाउरा नभएको खण्डमा यसलाई पनि युज गर्न मिल्छ नि त होइन। तर अहिले दाउरा भएको खण्डमा चाहिँ मैले चाहिँ काठहरूलाई चाहिँ युज गरेर आएको छु होइन। कुनै दिन म तिनी पनि लग्नेछु, किनभने त्यो एउटा इनर्जी हो कि इनर्जी। यस्तै यस्तै खेरौँ है त। धेरै सानो चाहिँ आज लग्ने छैन, सानो सानो लग्नको लागि म अर्को दिन डोको ल्याएर आउनेछु। अहिले चाहिँ लामो लामो बरियो ल्याएको छु, त्यो बरियोमा चाहिँ बाँधेर लग्न मिलोस् त्यस्तो खालको चाहिँ ल्याएर लग्नेछु आज चाहिँ म है त। यति भयो फाइनल्ली। अब त्यहाँ परदेखि अल्त ल्याउँ, यतातिरदेखि खेरौँ, त्यसपछि पुगिहाल्छ नि होइन। एक भारी हो, तल ठुल्ठुलाहरू दाउराहरू धेरै छन्, तिनलाई काट्नुपर्छ, धेरै हुन्छ, गरुङ्गो पनि होला त्यो होइन। एकदम भारी देखिरहेको थियो अघि। हो। मलाई यहाँबाट तिनवटा मात्र मिल्यो, ओन्ली तिनवटा, केही छैन। यसलाई पनि लगाउँ होइन। अब के गरौँ भन्दाखेरि यो गिठाको लग्ने थिएँ मैले होइन, तर चाहिँ गिठाको पहिले काटेको हो कि, त्यही भएर यो सुकेको छैन क्या। नसुकेको चाहिँ अहिले बाल्दाखेरि त गाह्रो पर्छ होइन, छान्नु पऱ्यो, टाइम वेस्ट हुन्छ। त्यसैले अहिले चाहिँ टोटल्ली मैले चाहिँ होइन, अब लास्ट हो, यति नै हो मैले लग्ने भनेको अहिले चाहिँ यहाँबाट। अब अर्को दिन आउनेछु, अब यो दिनको लागि चाहिँ पुगिहाल्छ त यति भयो। त्यहाँ तल धेरै छ नि, यो छ, अब एक भारी त पुगिहाल्छ होइन। त्यसैले म यसलाई अब लग्नेछु। अब चाहिँ तल गएर भारी बनाऊ टक्क लाएर होइन, भारी बनाइसकेपछि राम्रोसँग घर जाउँ टक्क। अब चाहिँ मैले धुलो पिठो भइसकेको छ होइन, नुहाउनु पनि पर्नेछ। त्यसैले मैले चाहिँ 3 बज्यो, 3:30 भइसक्यो। अब 4 बजीतिर नुहाएर होइन 5 बजीतिर सम्म मैले रेडी गर्नुपर्नेछ। एउटा समस्या आयो भनेर हालेको मिलेन। यसलाई चाहिँ अब कसरी गरौँ त, राम्रोसँग नगरेपछि यस्तै हो काम, डबल एनर्जी खेर गयो नि त, टाइम वेस्ट भयो नि त होइन। तर पनि अब पोजिटिभली लिउँ, नेगेटिभली नलिउँ। ल भयो फाइनल्ली तलबाट तानौँ। ल यति धेरै दाउरा भइसकेको छ, म यसलाई चाहिँ तल गएँ मिलाउनेछु अब। ल यति धेरै दाउरा भयो होइन, यसलाई चाहिँ म टक्क अब काटेर एउटा बिटो बनाउने छु, दाउराको बिटो भारी। त्यो बिटो दाउराको भारी बनाएर चाहिँ म लग्नेछु आज। सो कसरी बनाउन सकिन्छ तपाईँलाई चाहिँ म देखाउने छु लाइभ है, हेर्नुहोस् है त। सो साथीहरू अब चाहिँ जाउँ है त दाउरा बनाउन। हामीले साइज दिनुपर्ने, यो साइज दिनुपर्ने छ है त। त्यसरी टक्क हामीले भारी बनाउनु पर्ने कहाँनिर हो भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ यहाँनिर राखौँ है त। टोटल साइजको कहाँनिर।
साथीहरू, मैले यो गराउँदा गराउँदै होइन यति छिटो मौसम बदलियो कि तपाईँहरू हेर्नुहोस् है त, पुरा बादल लागिसक्यो होइन, पुरा आवाज आइरहेको छ, पुरा हरियो आकाश, एकदमै पनि निलो आकाश कालो भइसकेको छ होइन। सायद अब पानी पर्छ होला। अब मैले चाहिँ यहाँनिरको यो चाहिँ भारी भएर लग्न सकेन होइन। अब यहाँनिरकोलाई चाहिँ मैले भारी पुग्छ, यो अझै धेरै हुन्छ होला। मैले यसलाई चाहिँ बरियोमा चाहिँ यहाँनिर एउटा भारी बनाउने छु र छिटो लग्नेछु। तपाईँहरू भारी बनाएको हेर्नुहोस् है त। सो मैले चाहिँ अब यसलाई रेडी गरिसकेको छु। यसलाई चाहिँ अब बाँध्ने छु। धेरै भारी छ, सायद मैले कसरी लाउन सक्छु थाहा छैन होइन, तर पनि मैले लाउनु पर्ने छ। त्यसैले अब यसलाई चाहिँ बाँधौँ है त, कसरी गर्न सकिन्छ होइन, हेरौँ है त। पानी परिसक्यो गाइस, गाइजहरू पानी परिसकेको छ। अब चाहिँ म जानुपर्ने छ, तपाईँहरू पनि सँगै जानुहोस् है त। एकदमै पनि भारी छ होइन, I don't know म माथिसम्म पुग्छु कि पुग्दिनँ। एकदमै पनि भारी छ।
हैरान भयो यार, पानी परिसकेको छ हेर्नुहोस्। आजलाई बस यति नै, नयाँ दिन नयाँ टपिकको कुनै भिडियो सायद भेटौँला, तबसम्मको लागि बाई बाई।